नमस्कार, म तुलसी भारद्वाज निरौला। २०७७ सालको तिहारका बारेमा धेरै कुराहरू आइरहेका छन्। यो भाइटिका मङ्सिरमा परेको भाइटिका लगाउने कि नलगाउने, दिदीले भाइलाई लगाउने, भाइले दाजुलाई नलगाउने, किनभने यो भाइटिका हो के हो, यस किसिमका कुराहरू पनि आइरहेका छन्। सुरुवातमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। २०७७ सालको तिहार यो रहेको छ। यसमा रहेको विवाद किन आयो र यो हो के भन्ने कुरामा हामीले चर्चा परिचर्चा गऱ्यौँ, विभिन्न विद्वान गुरुहरूसँग पनि बुझ्यौँ,
अब हेर्नुहोस्, हाम्रो धर्म संस्कृति संस्कार परम्परालाई कहाँनिर बिगार्न पाइन्छ भनेर के न्यु पाऊँ भनेर पछि लाग्ने थुप्रै छन्। शास्त्रीय कुरोले बहिनीले हुने अथवा चाहिँ दिदीले हुने अथवा चाहिँ बहिनीको हातको लाउनु नहुने, भातृ शब्द र भगिनी शब्द दुईटा हो। दिदी र बहिनी दुइटैलाई हुन्छ, भातृले दाजु र भाइ दुइटैलाई हुन्छ।
शास्त्रमा त्यस्तो लेखेको छैन। पर्व चाहिँ जहिले जुन अवस्थामा परेर आयो तिथिमिति गणित ग्रह हिसाब गर्दाखेरि त्यसो भए मङ्सिरमा कहिले अब कार्तिकमा त्यस्तो परिरहन्छ। त्यसो हुँदा हामीले त्यस्तो कुरा हेर्नु भएन। त्यही जे छ अहिले परिस्थितिले बनाएको त्यही कुरालाई मान्नु पर्यो।
पुस्तक पनि अध्ययन गऱ्यौँ र यसमा के भेट्यौँ भने त्यसमा विवाद निकाल्ने केही समाज बिगार्ने, भड्काउने, फुटाउने तत्त्वहरू लागि परेको शास्त्रोक्त कुनै प्रमाण नभेटिएको हामीले भेट्यौँ र यसका बारेमा हामी कुराकानी चर्चा परिचर्चा गर्दैछौँ। हाम्रो महान पर्व, ठुलो पर्व तिहार यसरी बताइन्छ। यसमा कुरा के रहन्छ भने ठिक छ, समाजमा कहिलेकाहीँ केही कुराहरू आउला र हाम्रो समाजमा यस किसिमका कुराहरू आइरहेका हुन्छन्। कहिले दसैँ यता अरे अनि उता अरे अनि यो पारी हुँदैन अरे, यस किसिमका कुराहरू आइरहेका हुन्छन्। तर आधिकारिक कुरा के हो त्यो कुरा चाहिँ विश्वास गर्नुपर्ने राम्रो हुन्छ। हाम्रो देश, हाम्रो आर्थिक स्थिति अलिकति कमजोर भएपछि अरूले आँखा गाड्ने अवस्था रहन्छ। यसो गर, उसो गर, यसो नगर, बिचमा घुसाइदिने कुराहरू घुसाइदिने, यस्ता किसिमका कुराहरू पहिला पनि आएका छन्, अहिले पनि आएका छन् र पछि पनि आउनेवाला छन्। यस अर्थमा सबै व्यक्तित्वहरूमा हामी विनम्र अनुरोध के गर्छौँ भने आधिकारिक कुरा के हो, आधिकारिक कुरालाई मान्ने हो भने नेपालमा पञ्चाङ्ग निर्णायक समिति एक नेपाल सरकारबाट अधिकार प्रदत्त संस्था हो र सँगसँगै यहाँनिर रहेका विद्वान विदुषीहरूका बारेमा कुराकानी जोडिन्छौँ। एउटा व्यक्तिले, कुनै व्यक्तिले यो हुन्छ अरे हुँदैन अरे भन्ने सन्दर्भ होइन। यो कुनै व्यक्तिलाई के दिमागमा लाग्यो होला, यो त भाइटिका लेखेको छ, बहिनीले दाजुलाई त लगाउनु हुँदैन, यो त मङ्सिर महिना छ, मङ्सिर महिनामा त जेठो केटोले कान्छी केटीसँग विवाह गर्ने चलन हुन्छ, त्यसो हुँदा माला टिका लगाउँदा त विवाह गरे सो सरहको मानिन्छ। यस्ता किसिमका भ्रामक कुराहरूको पछि लाग्दै नलाग्नु होला, किनभने पञ्चाङ्ग निर्णायक समितिमा यति धेरै विद्वान विदुषीहरू रहनु भएको छ। त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले सङ्ग्रह गरेको कुरा के रहेको छ भने हरेक वर्षको पात्रो छाप्नका लागि, पञ्चाङ्ग छाप्नका लागि दिएको अधिकार प्रदत्त समिति रहन्छ। त्यो समितिमा यस पटक २०७७ सालको पञ्चाङ्ग प्रकाशन गर्नका लागि, पञ्चाङ्गलाई निर्णय दिनका लागि दिएको पदाधिकारीहरू को को हुनुहुन्छ भने चाडपर्व निर्णय गर्ने कार्यमा सहभागी हुनेहरूमा आमन्त्रित विज्ञहरूका अतिरिक्त, आमन्त्रित विज्ञहरू पनि हुनुहुन्थ्यो, उहाँहरूका अतिरिक्त समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, सदस्यहरू प्राध्यापक डाक्टर साम्बराज आचार्य, प्राध्यापक दिनेशराज पन्त, डाक्टर जगमान गुरुङ, डाक्टर खिलनाथ वास्ताकोटी, ज्योतिष कीर्तिमदन जोशी, ज्योतिष विद्याकुमारी वज्राचार्य, सदस्य सचिव ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेल तथा पञ्चाङ्ग प्रणेताहरू ज्योतिष सूर्यनाथ पन्त, ज्योतिष पण्डित विश्वराम शर्मा सापकोटा, श्री मुरारीराज पाण्डे, ज्योतिष पण्डित विद्यनाभ त्रिपाठी, ज्योतिष दिलीराज जोशी, ज्योतिष दिव्यपुरुष ढकाल, डाक्टर लोकराज पौडेल, ज्योतिष शशिधर जोशी, श्री दामोदर जोशी, श्री श्रीकेश कौशिक, दैवज्ञ कीर्तिकिरण जोशी र दैवज्ञ सिद्धिलक्ष्मी व्यञ्जनकार हुनुहुन्छ। यो एकजनाले हल्ला गरे जस्तो कुरा होइन, यतिजना व्यक्तित्व र अन्य आमन्त्रित व्यक्तित्वहरूबाट निर्णय गरेर, खोजेर, अनुसन्धान गरेर प्रकाशनमा ल्याएको हुन्छ पञ्चाङ्ग। पञ्चाङ्गमा मङ्सिर 1 गते भाइटिका यसरी प्रष्ट रूपमा लेखिएको छ। अब नेपाली लवजका आधारमा हामीले भाइटिका भनेको हो, नेपाली नाम दिएको। यसको खासा कुरा के हो भने यमपञ्चक भनिन्छ नि। यमराजले आफ्नी बहिनी यमुनाको घरमा 5 दिनसम्म बसेर अनि यो यमपञ्चकको पाँचौँ दिन चाहिँ यमुनाका हातबाट दाजुले टीका लगाएको प्रसङ्ग हो। यो इतिहासलाई हेर्ने हो भने यमराजकी बहिनी यमुना, यमुनाको दाजु यमराज भनेपछि यो भाइ र बहिनी, दिदी र भाइको कुरा होइन। यो भाइटिका भनेको दिदी भाइ दाजु बहिनी सबै हो, यही कुराकानी हो। र सँगसँगै कहिलेकाहीँ मान्न पनि सकिन्छ, आफ्नै कोखबाट, आफ्नै आमाको कोखबाट कोही दिदी भाइ सबैजना नजन्मन पनि सक्छन्। काका बडीबाको मान्न सकिन्छ, फुपू मामाको मान्न सकिन्छ, दाजुभाइ दिदी बहिनी, वा त्यो पनि भएन भने बाहिरबाट पनि हामीले हृदयतः म यिनलाई दिदी मान्छु वा बहिनी मान्छु, भाइ मान्छु वा दाजु मान्छु मान्न सकिन्छ। यो भातृ पूजा हो। यो संस्कृतमा भातृ भन्ने शब्द छ। भातृ भन्ने शब्दसँग दाजुभाइ दिदी बहिनी सबै पर्छन्। र त्यसको अर्को प्रमाण के रहेको छ भने यमद्वितीया वा भातृ पूजा यसरी बताइन्छ, भातृ द्वितीया भनेर बताइन्छ। र शास्त्रले कसरी बताएको छ भने ऊर्जे शुक्लद्वितीयायाम पूजितस्तर्पितो यम वेष्टित किन्नरै हृष्टै तस्मै यच्छन्ति वाञ्छितम् यसरी बताउँछ। यो कुरा के रहेको छ भने हाम्रा हरेक चाड पर्व रीतिरिवाजहरू कुनै तिथिका आधारमा मनाइन्छ साह्रै धेरै, र केही केही मात्रै गतेका आधारमा मनाइन्छ। जस्तो गतेका आधारमा मनाउने असोज महिनाको 1 गते विश्वकर्मा पूजा, यो चाहिँ गतेले मनाइन्छ। अन्य रामनवमी, रामको जन्मदिन नवमी तिथिमा चैतको यति गते भनेको छैन। अनि सँगसँगै वैशाख शुक्ल पूर्णिमा, बुद्ध पूर्णिमा, कृष्ण जन्माष्टमी, यी जन्मदिनहरू र अन्य आश्विन शुक्ल दशमी, विजयादशमी हैन, अनि कृष्ण कार्तिक कृष्ण अमावास्या औँसी, लक्ष्मी पूजा, यस्तै यो पनि द्वितीयाको दिनमा गर्ने कुरा रहेको छ। यो तिथिले ल्याएको कुराकानी हो। यो अन्य पर्व जस्तै तिथिले आएको भएका कारणले गर्दा यो तिथि जहिले पर्छ त्यही दिन गर्ने हो। हामी कहाँ तीन किसिमका कामहरू रहन्छन्। एउटा नित्य कर्म, हरेक दिन नुहाउने, हरेक दिन पूजा गर्ने, हरेक दिन मन्त्र पूजा पाठ गर्ने, यिनीहरू हरेक दिन गर्ने हो। कुनै कुराले गर्दा त्यसमा रोकटोक हुँदैन, मात्र सुतक मृतक पऱ्यो भने यो यो काम गर्नु हुँदैन भनेर शास्त्रले विधान गरेको छ। अनि सँगसँगै काम्य कर्म, कामना विशेषले गरिने कामहरू यो महिनामा गर्नुहुन्छ, यो महिनामा गर्नु हुँदैन, उत्तरायणमा गर्नुहुन्छ, दक्षिणायनमा गर्नु हुँदैन, यसरी विधान गरिएको छ कामना विशेषले गरिने काम। फेरि यो नैमित्तिक कर्म आफै घुमेर आउने, हामीले साहित्य हेरेर पनि ल्याएको होइन, नित्य कर्म पनि होइन। यो भाइटिका, दसैँ, तीज, शिवरात्रि, यिनीहरू आफै घुमेर आउने नैमित्तिक कर्महरूमा कहिलेकाहीँ महिनामा कार्तिकमा होला, कहिलेकाहीँ महिनामा मङ्सिरमा होला। यसपालि हामीले अस्ति कार्तिकमा बडा दसैँ मनायौँ, यो मलमासले गर्दा यता ठेलिएको अवस्था मात्रै हो। यसमा सामान्य ज्योतिषीय गणनाका आधारमा दिनहरूलाई गणना पद्धतिमा शुद्धिकरण गर्दै गर्दै लिएर जाने प्रक्रिया मात्रै हो। समाजमा विवाद ल्याउने कुरा हुँदै होइन, विद्वान विदुषीहरूले बताउनु भएको छ। त्यो कुरा पनि हामी राख्ने प्रयास गर्नेछौँ। यसमा के बताइएको छ भने जन्म उत्सव हाम्रो पूर्वीय दर्शनका आधारमा तिथिका आधारमा मनाउनुपर्छ, गतेका आधारमा होइन। त्यस अर्थमा अघि पनि हामीले कुराकानी जोडेका थियौँ कि रामनवमी चैत महिनाको यति गते भनेको छैन, कृष्ण जन्माष्टमी साउन महिनाको यति गते भनेको छैन। त्यस अर्थमा तिथिका आधारमा मनाउने हो भने तिथिका आधारमा जन्म उत्सव मनाउँदाखेरि अष्टचिरञ्जीवीको मन्दिर वा अष्टचिरञ्जीवीको पूजा गरिन्छ। भाइटिकामा पनि अष्टचिरञ्जीवीको पूजा गरिन्छ। अब चिरञ्जीवी होस् भनेर भाइलाई पूजा गर्ने दिन चाहिँ गरिएन भन्ने कुराकानी बिग्रन्छ।
यमुनाले पनि आफ्नो दाजुलाई चिरञ्जीवी हुनका लागि पूजा गरेर टीका लगाएको प्रसङ्गसँग जोडिएर यो पर्व हामीले मनाउँदै आएका हौँ। यस अर्थमा अष्ट चिरञ्जीवीको पूजा कि जन्मोत्सवको तिथिमा गरिन्छ कि यो भाइटिकामा भातृ पूजामा गरिन्छ। भातृ पूजा दाजुभाइ दिदीबहिनी सबै हो। यसमा उल्लेख के गरिएको छ भने शास्त्रमा यस भाइटिका उत्सवको अर्को पाँचौं पर्व भाइटिका, यो पर्व यमराजलाई दीर्घायुष्यको कामना गरी उनकी बहिनी यमुनाले टीका लगाइदिएको हुँदा सोही सनातन वैदिक परम्परालाई अँगाली प्रत्येक घरमा दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिने, सगुन दिने, दुबोको माला मखमलीको माला लगाइदिएर सौहार्दका साथ आफ्ना दाजुभाइलाई दीर्घ जीवनको कामना गर्दछन्। कार्तिक शुक्ल द्वितीया भातृ पूजाको दिन दिदीबहिनीले भाइलाई पञ्चरङ्गी टीका मखमलीको माला पूजा गर्दछन्, यसरी बताएको छ। यो तिथिका आधारमा कुराकानी रहेको छ। कार्तिक शुक्ल द्वितीयाको दिन कहिले पर्छ त्यो दिन गर्ने हो। त्यो दिन सूर्य महिनाले यता जाओस् उता जाओस् सँग सन्दर्भ रहेर अनि विभिन्न बीचमा हामीलाई फुटाउने, हाम्रा बीचमा विवाद सिर्जना गरिदिने, यो के हो कसो हो बनाइदिने, यस्ताका पछाडि कृपया नलाग्नुहोला। यो भ्रामक कुरा हो, यो हामीलाई बिगार्ने कुरा हो। हाम्रो वैदिक सनातन धर्म पद्धति, जीवन पद्धति, परम्परा अत्यन्त उत्कृष्ट रहेको छ। हरेक कुरामा वैज्ञानिक अवस्था रहेको छ। यी एक एक कुरालाई हामी प्रकृतिका पूजक, प्रकृतिलाई अग्नि देवता भन्छौँ, वायु देवता भन्छौँ, कुकुर देवता भनेर पूजा गर्छौँ, भैरव भनेर, भैरवको वाहन भनेर कागलाई पूजा गर्छौँ, होइन, वनस्पतिलाई पूजा गर्छौँ, पर्वतलाई पूजा गर्छौँ। यी सबै हाम्रा देवता हुन्। यी सबैले हाम्रा लागि केही न केही गर्नुभएको छ। सबैलाई कृतकृत्य हुँदै हामी गर्छौँ। यो हाम्रो राम्रो परम्परामा विभिन्न समयमा विभिन्न कुराहरू आउँछन्। यस किसिमका आधिकारिक कुरालाई विश्वास गर्दै अगाडि बढ्नुहोला। फेरि पनि हामीले राख्यौँ २०७७ सालको तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।